हरेक बेलुका 5 बजे 6 बजे भएर म कुरेर बस्छु, तपाईँले मलाई एन्सर के दिन्छ म पनि हेर्छु। नक्सा बनेको छ 2017 सालमा, फेरि पनि 2 वर्षको अन्तरालमा अर्को 2080 सालमा फेरि नक्सा दिनुहुन्छ। अनि अर्को कुरा, पोल तपाईँहरूले काट्नुहुन्छ, त्यो पोल के को आधारमा काट्नुहुन्छ? तपाईँहरूले घरमा फुटप्याक बनाउँदाखेरि तपाईँले 4 मिटरको वाल बनाउनुहुन्छ, सिएडीको एरियामा तपाईँले माथिबाट हाइट हाल्नुहुन्छ, त्यो तपाईँको कोही इन्जिनियर देखाउनुहोस्, इन्जिनियर। म पनि इन्जिनियर हो, मैले पनि त्यो सिएडीमा मैले 18वटा घर मैले पास गरेको छु। म इन्जिनियरको नाताले 18 घरको मैले सम्पूर्ण दिएको छु। त्यो सम्पूर्ण घरको मैले जिम्मा लिनु पर्दैन। तपाईँको इन्जिनियरले सम्पूर्ण दिएको, तपाईँको इन्जिनियरसँग लिनु पर्दैन। अर्को कुरो, त्यो हाई फ्लोरको लेभलको पोल जुन छ, तपाईँले सार्नु पर्दैन, म आफै सार्छु। म प्राविधिक हुँ, बुझ्नुभयो नि? हाई फ्लोर लेभलमा गएर तपाईँले हाई फ्लोर लेभलको एरिया गएर सेटमा म पर्छ, सेटमा म एरिया हो। अनि तपाईँहरूको प्रहरी कति भएको? तपाईँले प्रहरी खटाउनुहुन्छ, त्यो प्रहरी तपाईँ एक दिन जान्छ, अर्को दिन जान्छ, सधैँ खटाउनुहोस्, 24 घन्टा खटाउनुहोस्, 24 घन्टा खटाउनु सक्नुहुन्न? तपाईँको प्रहरी कार्य 24 घन्टा खटाउनुहुन्न, तपाईँहरूले घुस लिएर अति भएको छ क्या। तपाईँहरूको कार्ययोजना अति भएको छ क्या मेयर साहब। म पनि प्राविधिक हो, मैले पनि सरकारी कार्यालयमा गएर मैले पनि सरकारी तलब खान्छु, तर मैले काम गर्दाखेरि उपभोक्ता समितिलाई विन विन सिचुएसनमा काम गर्छु कि मैले, बुझ्नुभयो नि? पाँचौँ तहको कर्मचारी हुन्, पाँचौँ तहको कर्मचारी भएर हरेक उपभोक्ता समितिलाई विन विन सिचुएसनमा काम गर्छु। तपाईँले त्यो पोल काट्दाखेरि मेरो सेतीको कुन बासिन्दालाई बोलाउनु भयो, कुन बासिन्दालाई बोलाउनु भयो भन्नुहोस् त पहिला, भन्नुहोस् तपाईँलाई मैले के भन्नु खोजेको होइन, कुन बासिन्दालाई बोलाउनु भयो, कुन यहाँ वडा अध्यक्ष खै? तपाईँले भोलि काम गर्नु नसक्दाखेरि वडा अध्यक्षको तपाईँले अब प्लेन्टी के दिनुहुन्छ, फन्ड उनीहरूलाई के दिनुहुन्छ, उनीहरूलाई पनिसमेन्ट के दिनुहुन्छ? आज कोही पनि उपस्थित छैनन्। मैले मेरो वडाको वडा अध्यक्षलाई कहिले आउनुहुन्छ भन्दाखेरि सर तपाईँले म मेयरसँग कहिले कुरा गर्नु, उहाँ कहिले पनि मेरो फोन रेस्पोन्स छैन, केही पनि छैन। काम गर्न गाह्रो छ, चुनौती छ, तर चुनौतीको माया बेलामा तपाईँले जे पनि गर्ने, मेरो सेदीमा सबैले हाउसिङ बनाएको छन्, मेरो सेदीमा हाउसिङ आवश्यक छ, मेरो एरियामा हाउसिङ आवश्यक छ। त्यो तपाईँहरूको भूमाफियाले हरेक एरियालाई प्रतिनिधित्व गरेको छ, त्यो एरिया माथि लाने हो। अनि अर्को कुरा याद गर्नु मेयर साहब, मेयर साहब अति भएको छ। त्यो होटेल वाटरफ्रन्ट रिसोर्टमा तपाईँले डोजर त्यतिको बेला हान्न पाउनुहुन्छ, त्यहाँको पर्यटन व्यवसाय कति आकर्षित भएको छ, पर्यटन के भएको छ? मेरो पर्यटक अमेरिकाबाट यहाँ राम्रो देश छ भनेर आउँछ, तपाईँले मेरो पर्यटनलाई समस्या दिनुहुन्छ, त्यो नि हुन्छ। अनि तपाईँको कुरा कति झुटो, सुजन गुरुको आफ्नै जग्गा कि भाडामा हो? मेयर साहब, यो सुजन गुरुको जग्गा भाडामा हो कि आफ्नै हो? तपाईँले के गर्नुभएको? तपाईँले कुरा प्रश्न नभए के बोल्नुहुन्छ? कुन मिडियामा गएर के कुरा गर्नुहुन्छ? मेयर साहब, रिटर्निङमा तपाईँले बनाउनुहुन्छ खरेमा, तपाईँले हरेक ठाउँमा खरे बनाउँछ, तपाईँले माथि सेती बगरमा लगेर एरिया त्यहाँ बनाउँछ, त्यो पोल मै फाल्छु। मैले भनेको छु मेयर साहब, म फाल्ने हो त्यो पोल, तर मलाई डेट दिनुहोस्, मलाई डेट दिनु, म डेट कुर्छु, I will wait and see. तर त्यहाँ मेरो अब मेरो एरियामा डोजर नल्याउनुहोस्, मेरा बासिन्दालाई म आफै सम्झाउँछु, मसँग ल्याकत छ, मसँग हरकत छ, मेरो एरियाका मान्छेलाई संयमित राखेर मैले राम्रोसँग काम गर्न सक्छु।
युज गर्नु।
तर अनि सरी फर that. Okay, अर्को कुरो, अनि फुटट्र्याक मेयर साहब, फुटट्र्याकको कुरा गर्नु।
प्रश्न मात्रै राख्नु सर, अरू कुरा व्यक्तिगत रूपमा गएर भनौँ न, अहिले प्रश्न मात्रै राख्नु के।
तपाईँको जुन कर्मचारी खटाउने स्टाइल छ त्यो भएन सर। तपाईँले डोजर लिएर जानुहुन्छ, त्यो डोजरमा उपस्थिति को को छन्, मेरो सेतीका बासिन्दाको उपस्थिति को को छन्
बुँदागत रूपमा समस्या र माग भन्नुहोस्।
भन्नुहोस्। म मेरो सेती बासिन्दालाई एकदम म्यासेजद्वारा हुन्छ, फोनद्वारा हुन्छ, म फोन गरेर उनीहरूलाई मजाले एकदम ब्रिफिङ गरेर काम गराउन सक्छु। तपाईँलाई राम्रोसँग काम गर्नु, त्यो पोल हामी आफै काट्छौँ है। ठिक छ सर, तपाईँको 2017 सालमा नक्सा काट्नुहुन्छ, बजेट मात्रै तपाईँको फ्युज गर्नुहुन्छ, बजेटलाई खोइ तपाईँले कार्यान्वयन ल्याएको, कार्यान्वयनमा ल्याउनुहोस्, गाह्रो हुन्छ। तर तपाईँको एन्ड अफ लेक तालभन्दा माथिपट्टि भूमाफियाहरू म्याक्सिमम् बढेको छ। त्यो भूमाफियाहरूले तपाईँको 4-5 रोपनी जग्गा किन्छन्, त्यो जग्गा किनेर तिनीहरूले के युटिलाइज गर्छन्? तिनीहरूले फेरि नचाहिने संरचना बनाएर तपाईँलाई फेरि दुःख दिन्छन्। तपाईँले त्यो कार्यान्वयन गर्न किन दिनुहुन्छ? पहिले सुरुमा कार्यान्वयन गर्न किन दिनुहुन्छ? कार्यान्वयन गर्न किन दिनुहुन्छ? अनि अर्को कुरा, 2080को तपाईँको नक्सा बनाउँदाखेरि सबै एचएफएल एज it is, तर सेती बगानमा मिस्टेक। I have watch, मैले सबै काम हेरेको छु, हरेक कामहरू मैले हेर्छु, हेर्न पनि पाउँछु।
तपाईँको प्रश्नहरू।
तपाईँहरूले मौजाको फिक्स गर्नु, मौजा राम्रो दिनुहोस्, हाम्रो बासीहरू हामी आफै उठ्छौँ। तर यहाँ एचएफएल तपाईँले अझै पनि करेक्सन गर्नुहोस् है मेरो सर। म तपाईँको वडा अध्यक्षलाई आउने डेट मलाई दिनुहोस्, म मेरो वडा अध्यक्षलाई अझै गएर कन्भिन्स गरेर म फेरि तपाईँलाई भेट्न एउटा डेट दिनुहोस् मलाई मेरो सर।